विक्रम सम्वत 2059 सालमा धुमधामसँग विवाह गरेका थिए प्रसिद्ध गायक रामकृष्ण ढकालले। उनले ठूलो भोज लगाएका थिए पाँच तारे होटल हयातमा। त्यो विवाहले 17 वर्षपछि अर्थात् 2076 पुस 9 गते जिल्ला अदालत काठमाडौँमा औपचारिक रूपमा सम्बन्ध विच्छेदको रूप लियो। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाले ढकाल दम्पतिको मिलेमतोमा सम्बन्ध विच्छेद भएको सुनाएपछि यो समाचारले सनसनी नै मचायो। अदालतबाट आधार मानेर मिडियाले एकैपटक समाचार बनाएका थिए। मिडियाले रामकृष्णसँग प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमा आउन चाहिरहेका छैनन्। ढकाल दम्पतिको समाचार 24 घण्टा नपुग्दै भाइरल बन्यो, तर रामकृष्णले सामाजिक सञ्जाल मार्फत समाचारको खण्डन गर्ने प्रयास गरे र सम्बन्ध विच्छेद नभएको उनी जिकिर गरिरहेका छन्। श्रीमती निलमसँगको तस्बिर पोस्ट गरेर उनी मिडियामा आएका समाचार फेक भएको पुष्टि गर्न लागि परेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेको खण्डन यस्तो छ। मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक र श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति धेरै कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोलकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या गर्ने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद व्यक्त गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक र श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँझैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। सामाजिक सञ्जालमा आएको यो खण्डन उनले 43 जनालाई ट्याग गरेका छन्, तर उनी सञ्चार सम्पर्कबाट भने टाढा बसेका छन्। उनी सञ्चार क्षेत्रबाट किन टाढा छन् त? सम्भवतः यी चार कारणले उनी मिडियाबाट टाढा भएका हुन्। रामकृष्ण ढकालले सामाजिक सञ्जाल मार्फत खण्डन गर्ने क्रममा डिभोर्सका बारेमा प्रत्यक्ष कुरा भने भनेका छैनन्, तर आफूहरूको सम्बन्ध चिसो नभएको कुरा भने उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा जे भने पनि मिडियासँग आउँदा अदालती कागजको खण्डन गर्नुपर्ने भएकाले उनी टाढा बस्न चाहेको प्रश्न छ। अर्थात् उनी मिडियासँग आएर डिभोर्स होइन भन्न सक्दैनन्, किनभने गत पुस 9 गते ढकाल दम्पतिले जिल्ला अदालत काठमाडौँमा सहमतिमा नै सम्बन्ध विच्छेद गरिसकेका छन् र त्यसको प्रमाण बोकेर बसेको छ मिडिया। जिल्ला अदालत काठमाडौँमा गत पुस 9 मा सम्बन्ध विच्छेद गरे पनि उनी औपचारिक रूपमा स्वीकार्ने पक्षमा छैनन्। आफूहरूको सम्बन्धमा चिसो नआएको र नेपाली गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो श्रीमती निलम हुन् भनेर उनले सामाजिक सञ्जालमा उल्लेख गर्नुको अर्थ बुझ्न गाह्रो छैन। अर्थात् उनीहरूको सम्बन्ध विच्छेद टेक्निकल मात्र हो, व्यवहारिक रूपमा उनीहरू सँगै छन्। अर्को कुरा, उनीहरूले सम्बन्ध विच्छेद पनि मिलेमतोमा नै गरेका छन्।
रामकृष्ण ढकाल सहकारीले आफूमाथि अन्याय गरेको बताउँदै आएका छन्। तिरिसकेको ऋण पुनः तिर्नुपर्ने भनेर सहकारीले जिकिर गरेको उनको भनाइरहेको छ। 66 साल फागुन 5 गते पुल्चोक स्थित लालीगुराँस सहकारीले ढकाल पत्नी निलमका नाममा 1 करोड 80 लाख रुपियाँ कर्जा निकासा गरेको थियो। त्यसका लागि ललितपुर स्थित सैबु गाविस 8मा अवस्थित कित्ता नम्बर 392-93 को 87.44 र 200.71 वर्ग मिटर क्षेत्रफल भएको जग्गासहित उक्त जग्गामा निर्मित घर धितो राखिएको थियो। त्यतिबेला करिब 17% ब्याजदरमा लिएको कर्जाको नियमित किस्ता ढकाल दम्पतिले तिर्न सकेनन्। तत्कालीन समयमा आफ्नो आर्थिक अवस्थामा गिरावट आउँदा समयमा किस्ता तिर्न नसकेको उनी स्वीकार्छन् पनि, तर वर्तमान अवस्था भने उनी खोल्न तयार छैनन्, अर्थात् डुबायो भनेर उनी बह पोख्न तयार छैनन्। पुल्चोक स्थित लालीगुराँस सहकारीले साँच्चै नै रामकृष्ण ढकाल परिवारलाई डुबाएको छ। 1 करोड 80 लाख रुपियाँ लिएको ऋण अहिले आएर घर लिलाम भएपछि पनि 2 करोड 37 लाख रुपियाँ तिर्नुपर्ने हिसाब सहकारीले निकालेको छ। यति हुँदाको उनको अवस्था कस्तो छ त? यो सञ्चार क्षेत्रको मात्र होइन, उनका प्रशंसक र फ्यानहरूको पनि चासोको विषय हो। मिडियामा आएपछि यी यावत प्रश्नको जवाफ दिनुपर्ने हुन्छ रामकृष्णले। गायक रामकृष्ण ढकाल सम्बन्ध विच्छेदको विषयमा बोल्न तयार देखिँदैनन्। सम्बन्ध विच्छेद हो भनेर स्वीकार्दा उनलाई फाइदा छैन, किनभने ढकाल दम्पति सँगसँगै बसिरहेका छन्। विच्छेद होइन भन्न पनि उनी सक्दैनन्, किनभने अदालतमा नै उनीहरूले यसलाई औपचारिकता दिएका छन्। त्यसैगरी सहकारीले डुबायो भन्दा कति डुबायो र अहिलेको हालत समेत बताउनु पर्ने हुन्छ। डुबाएको छैन भन्दा पनि परिणाम त्यसैको भोगिरहनु परेको छ। सायद यिनै कारण गायक रामकृष्ण ढकाल मिडियाको पहुँचभन्दा टाढा बसिरहेका छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.